के के मन पराउनुहुन्छ आयंकाजीले
ए जे लगिदिनु मनपर्छ उसलाई त, लगिदिनु मात्रै पर्छ,
है? मामु यो चाहियो त्यो चाहियो भने डिमान्ड कति गर्नुहुन्छ है?
त्यस्तो त गर्दैन।
मम्मीलाई सोधौँ न त, कस्तो प्रियङ्काजी पछि जानुभएको छ?
ज्ञानी छ, ज्ञानी छ, ज्ञानी मेरो नातिनी अति ज्ञानी।
प्रियङ्काजीले सानोलाई माग्नुहुन्थ्यो माग्नुहुन्थ्यो त्यसरी?
मान्थ्यो, ऊ जस्तै हो उसको छोरी पनि अहिले।
एलइडी बत्ती बल्ने ट्रेन
डिमान्ड चाहिँ गर्दैन होइन,
हजुर,
तर लगिदियो भने जे पनि खुसी हुन्छ एकदम।
ज्ञानी हुनुहुन्थ्यो प्रियङ्काजी पनि पहिला।
ज्ञानी ऊ पनि त्यस्तै हो, नक्कली मात्र थियो अलि धेरै।
ल जुत्ता देखाउँदै हुनुहुन्छ यति बेला।
म हेर्छु अनि
आयंकाजीलाई जुत्ता हेर्दै हुनुहुन्छ। कति राम्रो राम्रो छ है कलेक्सनहरू।
टाइट टाइट
29 29 छ
टाइट टाइट
त्यसको सिधै तल
दिदी नमस्ते।
29।
यो पनि हो,
यता खिलौनाहरू हेरौँ।
के हो यो?
उसले खोल्दैन त त्यसरी पनि सकिन्छ नि त, एकचोटि खोलेपछि सकिन्छ नि त त्यो।
के के मन पराउनुहुन्छ आयंकाजीले
ए जे लगिदिनु मनपर्छ उसलाई त, लगिदिनु मात्रै पर्छ,
है? मामु यो चाहियो त्यो चाहियो भने डिमान्ड कति गर्नुहुन्छ है?
त्यस्तो त गर्दैन।
ज्ञानी ज्ञानी छ, ज्ञानी मेरो नातिनी अति ज्ञानी।
मम्मीलाई सोधौँ न त, कस्तो प्रियङ्काजी पछि जानुभएको छ? प्रियङ्काजीले सानोलाई माग्नुहुन्थ्यो माग्नुहुन्थ्यो त्यसरी?
मान्थ्यो, ऊ जस्तै हो उसको छोरी पनि अहिले।
एलइडी बत्ती बल्ने ट्रेन
डिमान्ड चाहिँ गर्दैन होइन,
हजुर,
तर लगिदियो भने जे पनि खुसी हुन्छ एकदम।
ज्ञानी हुनुहुन्थ्यो प्रियङ्काजी पनि पहिला।
ज्ञानी ऊ पनि त्यस्तै हो, नक्कली मात्र थियो अलि धेरै, ज्ञानी चाहिँ ज्ञानी।
गुड्नेवाला माछा।
यो युनिकर्नवाला पनि एउटा अगाडि पठाइदियो न, उसको ठ्याक्कै यस्तो टेबल भएको छ।
31 त ठुलो हुन्छ नि।
अगाडि जाउँ, अगाडि।
अगाडि जाउँ कि बाटो दिनु है।
सरी। देख्न सक्नुहुन्छ यति बेला स्टोर आउने बित्तिकै आयंकाजीको लागि सामानहरू हेर्दै हुनुहुन्छ प्रियङ्काजी। यतिखेर दुर्गेश थापाजीले खोल्नु भएको यो।
धेरै खिच्नु हुन्छ नि, आफ्नो टाइम अलिकति हेरेर खानु।
दुर्गेश थापाको छोरा।
दुर्गेश थापाको छोरा दक्ष।
बाबु दक्ष त्यता हेर त। हेलो।
यता।
यो मन्थ, नेक्स्ट मन्थबाट चाहिँ अझै मोर अग्रेसिभली अलिक होला। अहिले चाहिँ मोर मुभीको पोस्टै काम चलिरहेको छ।
ओके, मास्टरनीले होइन विद्यार्थीहरूलाई यहाँबाट केही गिफ्ट दिनु पऱ्यो भने के रोज्नुहुन्छ एउटा चिज?
यहाँ त अब विद्यार्थीलाई दिने गिफ्टै गिफ्ट छ नि, अब कुन एजको विद्यार्थी भन्नु
रोयल किड्सबाट। एउटा हजुरले रोज्नु पऱ्यो भने?
होइन? स्टेसनरीको सामान।
मास्टरीमा प्रियङ्काजी, मास्टरीमा दुर्गेश थापाजीलाई देख्न पाइन्छ कि नै?
ए अँ, कुन सब्जेक्ट राम्रो पढाउनुहुन्थ्यो होला है?
म्याथ।
म्याथ। दुर्गेशजीलाई के लाग्छ, उहाँले कुन सब्जेक्ट एकदम मजाले पढाउनुहुन्थ्यो? म्याथमा ट्यालेन्ट हुनुहुन्छ। दुर्गेशजीलाई पनि म्याथ पढाउनु भयो क्या हो? हल्का हिसाब किताब।
हिसाब किताबमा क्लियर हुनुहुन्छ प्रियङ्काजी।
म्याथै हो।
मास्टरीमा दुर्गेश थापाजीलाई देख्न पाइन्छ कि नै?
उहाँको स्वर।
अब त्यस्तो अब कति धेरै चिज चाहिँ सरप्राइज पनि हुनुपर्छ कि धमाकाको साथ पनि अनाउन्समेन्ट हुनुपर्छ होइन। अब डेफिनेटली हामी यति क्लोज छौँ, सो कोलाबोरेसन त हुन्छै हुन्छ भन्ने त जसले पनि एक्सपेक्ट चाहिँ गरि नै रहेको पनि छ र गर्नु पनि पर्छ जस्तो लाग्छ। तर त्यो कुन टाइपको कसरी चाहिँ त्यो अहिलेलाई चाहिँ हामी सस्पेन्समा राख्छौँ।
हामी वेटिङमा छौँ मास्टरनीको लागि र दुर्गेशजीलाई बधाई छ अझै। के छ त्यस्तो के भन्नुपर्ने?
अब लास्टमा त्यही हो, मेरो साथी कङ्ग्रेचुलेसन, अल the best, राम्रो हुन्छ, सेलेक्सन राम्रो छ, तिमीलाई अग्रिम बधाई तथा शुभकामना।
जहाँ जाँदै एउटा क्वेसन एड गरेँ ल, जस्तै बाबु पनि त्यहाँ सँगै हुनुहुन्छ दुर्गेशजीको होइन, जस्तै प्रियङ्काजीले भनिदिनु पऱ्यो हजुर कस्तो आमा हो भनेर त धेरै सोधिराख्नै पर्दैन, अलमोस्ट सबैलाई थाहा भइसक्यो होइन। तर दुर्गेशजी चाहिँ कस्तो बाबा हो हजुरले चिनेको उसमा चाहिँ उहाँ कस्तो टाइपको ड्याडी हो?
एकदमै मायालु ड्याडी हो। अनि एकदम उसले कति भन्छ क्या, जति म खट्छु, जति म काम गर्छु मेरो फ्यामिलीको लागि त हो नि भनेर। त्यो भन्नु भनेको नै त्यसले धेरै आन्सर दिन्छ क्या। एउटा हामी सबैजना जति पनि खट्छौँ, अब पहिला पहिला सायद आफ्नो लागि थियो होला, अब अहिले पनि म कहिलेकाहीँ यस्तो थाकेर जस्तो my God कति काम भयो भन्दाखेरि सम्झिन्छु कि आफ्नो फ्यामिली आफ्नो बच्चाको लागि त हो नि, भोलि गएर उसलाई सजिलो होस् भन्ने एउटा मेन्टालिटीमा गइहाल्छ क्या अटोमेटिकली पेरेन्ट्स। त्यो पनि उसले कति भनेर हुन्छ क्या। So he is a very good dad है।
ओके, हामीसँग यतिखेर प्रसिद्ध गायक एवं सङ्गीतकार राजन राज शिवाकोटी दाई पनि आउनु भएको छ।
मास्टरनी चाहिँ नेपाली सँगसँगै हामीले अरू आठवटा पनि ल्याङ्ग्वेजमा रिलिज गर्ने भएको भएर चाहिँ काम 8 गुणा यो मन्थ, नेक्स्ट मन्थबाट चाहिँ अझै मोर अग्रेसिभली अलिक होला। अहिले चाहिँ मोर मुभीको पोस्टै काम चलिरहेको छ।
ओके, मास्टरनीले होइन विद्यार्थीहरूलाई यहाँबाट केही गिफ्ट दिनु पऱ्यो भने के रोज्नुहुन्छ एउटा चिज?
यहाँ त अब विद्यार्थीलाई दिने गिफ्टै गिफ्ट छ नि, अब कुन एजको विद्यार्थी भन्नु
रोयल किड्सबाट। एउटा हजुरले रोज्नु पऱ्यो भने?
होइन? स्टेसनरीको सामान।
मास्टरीमा प्रियङ्काजी, मास्टरीमा दुर्गेश थापाजीलाई देख्न पाइन्छ कि नै?
ए अँ, कुन सब्जेक्ट राम्रो पढाउनुहुन्थ्यो होला है?
म्याथ।
म्याथ। दुर्गेशजीलाई के लाग्छ, उहाँले कुन सब्जेक्ट एकदम मजाले पढाउनुहुन्थ्यो? म्याथमा ट्यालेन्ट हुनुहुन्छ। दुर्गेशजीलाई पनि म्याथ पढाउनु भयो क्या हो हल्का हिसाब किताब।
हिसाब किताबमा क्लियर हुनुहुन्छ प्रियङ्काजी।
म्याथै हो।
मास्टरीमा दुर्गेश थापाजीलाई देख्न पाइन्छ कि नै?
उहाँको स्वर।
अब त्यस्तो अब कति धेरै चिज चाहिँ सरप्राइज पनि हुनुपर्छ कि धमाकाको साथ पनि अनाउन्समेन्ट हुनुपर्छ होइन। अब डेफिनेटली हामी यति क्लोज छौँ, सो कोलाबोरेसन त हुन्छै हुन्छ भन्ने त जसले पनि एक्सपेक्ट चाहिँ गरि नै रहेको पनि छ र गर्नु पनि पर्छ जस्तो लाग्छ। तर त्यो कुन टाइपको कसरी चाहिँ त्यो अहिलेलाई चाहिँ हामी सस्पेन्समा राख्छौँ।
हामी वेटिङमा छौँ मास्टरनीको लागि र दुर्गेशजीलाई बधाई छ अझै। के छ त्यस्तो के भन्नुपर्ने?
अब लास्टमा त्यही हो, मेरो साथी कङ्ग्रेचुलेसन, अल the best, राम्रो हुन्छ, सेलेक्सन राम्रो छ, तिमीलाई अग्रिम बधाई तथा शुभकामना।
जहाँ जाँदै एउटा क्वेसन एड गरेँ ल, जस्तै बाबु पनि त्यहाँ सँगै हुनुहुन्छ दुर्गेशजीको होइन, जस्तै प्रियङ्काजीले भनिदिनु पऱ्यो हजुर कस्तो आमा हो भने चाहिँ धेरै सोधिराख्नै पर्दैन, अलमोस्ट सबैलाई थाहा भइसक्यो होइन। तर दुर्गेशजी चाहिँ कस्तो बाबा हो हजुरले चिनेको उसमा चाहिँ उहाँ कस्तो टाइपको ड्याडी हो?
एकदमै मायालु ड्याडी हो। अनि एकदम उसले कति भन्छ क्या, जति म खट्छु, जति म काम गर्छु, मेरो फ्यामिलीको लागि त हो नि भनेर। त्यो भन्नु भनेको नै त्यसले धेरै आन्सर दिन्छ क्या। एउटा हामी सबैजना जति पनि खट्छौँ, अब पहिला पहिला सायद आफ्नो लागि थियो होला, अब अहिले पनि म कहिलेकाहीँ यस्तो थाकेर यस्तो my God कति काम भयो भन्दाखेरि सम्झिन्छु कि आफ्नो फ्यामिली, आफ्नो बच्चाको लागि त हो नि, भोलि गएर उसलाई सजिलो होस् भन्ने एउटा मेन्टालिटीमा गइहाल्छ क्या अटोमेटिकली पेरेन्ट्स। सो त्यो उसले कति भनेर हुन्छ क्या। So he is a very good dad देखिन्छ पनि है।
ओके, हामीसँग यतिखेर चर्चित गायक एवं सङ्गीतकार राजन राज शिवाकोटी दाई पनि आउनु भएको छ।